नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधि एवं त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी लिएर यहाँहरू सामु आउने गरेका छौँ। आज आइतबारको बसाइमा भने हामी सम्बन्धित व्यक्तित्वसँग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। एसई परीक्षाको परीक्षाफल प्रकाशित भइसकेको छ। विद्यार्थीहरू +2 भर्ना गर्नको लागि आतुर पनि हुन्छ अनि विद्यालयहरू, विशेष गरी +2 विद्यालयहरू सञ्चालकहरूले आफ्नो विद्यालयको प्रचार प्रसार पनि गरिरहनु भएको होला भर्नाका लागि। यद्यपि काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत आफ्नो मातहतमा आइसके पश्चात नीति नियम बमोजिम नै सामुदायिक विद्यालय, संस्थागत विद्यालय जो महानगरपालिकाभित्र सञ्चालित छन् ती विद्यालयहरूमा छात्रवृत्ति दिने क्रम पनि निरन्तर छ, जसले हजारौँका सङ्ख्यामा विद्यार्थीहरूले निःशुल्क पढ्न पाउने अवसर प्राप्त गर्नुभएको छ। यस वर्ष पनि महानगरपालिकाले त्यो अवसर विद्यार्थीहरूको लागि प्रदान गर्दैछ, जसले खुल्ला गरिसकेको छ निवेदनका लागि। यहाँहरू एसईई पास गर्नुभएको छ र काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिमा पढ्न चाहनुहुन्छ भने यहाँहरूले फर्म भर्न सक्नुहुनेछ। अब यहाँहरूलाई त्यसका लागि के के चाहिएला, के के मापदण्ड छन्, कार्यविधि कस्तो बनिरहेको छ, महानगरपालिकाले निःशुल्क पढाउनको लागि कसरी खटिएर काम गरिरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नमराज ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
यसपालिको एसईई परीक्षा फल प्रकाशित भयो। परीक्षा फल प्रकाशित भए लगतै यहाँहरू छात्रवृत्तिलाई व्यवस्थित गर्नको लागि, पारदर्शी बनाउनको लागि र प्रविधि मैत्री बनाउनको लागि निकै जुटिरहनु भएको छ है।
एकदमै तपाईँले सही नै भन्नुभयो। अहिले 2082 को एसईको परीक्षाफल प्रकाशित भएपछि गत वर्षको तुलनामा झन्डै एक महिना अगाडि यो परीक्षाफल आयो र हामी अब तयारी अवस्थामा पनि थियौँ। 2080 सालदेखि नै हामीले यो एसईमा सहभागी भएर उत्तीर्ण भएका विद्यार्थीहरूको लागि निजी विद्यालयहरूमा पढ्नको लागि छात्रवृत्तिको लागि शिक्षा ऐन नियमले गरेको व्यवस्था त छँदैछ, किनभने त्यसमा एउटा छनौट समितिले विद्यालय स्तरमा छनौट गरेर उपलब्ध गराउने खालको कुराहरू थियो। त्यसो नभइकन यसलाई प्रतिस्पर्धात्मक ढङ्गले देशैभरिका बालबालिकाहरूले प्रतिस्पर्धा भाग लिन सकौँ भन्ने उद्देश्यले हामीले नीतिगत व्यवस्था गरेर नै गत 3 सालसम्म हामीले यो कामहरू गरे। अहिले चौथो साल हामीले यो काम गरिरहेका छौँ र अहिले कार्यविधि नै हामीले पारित गरेर कार्यपालिकाबाट कार्यविधि नै पारित गरेर कानुनै बनाएर थप व्यवस्थित गर्न खोजेका छौँ र अब हामीले सूचना पनि जारी गरिसकेका छौँ र यो अस्ति जेठ 1 गतेबाट अनलाइनमा फर्म पनि भर्न पाउने व्यवस्था भइसकेको छ र हामीलाई धमाधम फर्म प्राप्त भइरहेका छ। भेरिफिकेसनको क्रममा हामी छौँ। 10 गतेसम्म उहाँहरूले फर्म भर्न पाउनुहुनेछ। 17 गते जति चाहिँ अनलाइन मार्फत चाहिँ निवेदनहरू प्राप्त गर्छ बिना शुल्क अनलाइन विद्यार्थीहरूले देशैभरि जो जहाँ हुनुहुन्छ, विदेशमै हुनुहुन्छ भने पनि आफूसँग भएको प्राप्त डकुमेन्टको आधारमा उहाँहरूले फर्म भर्न सक्नुहुन्छ। 10 गते राति 11 बजेर 59 मिनटसम्म उहाँहरूले अनलाइन मार्फत फर्म भर्न पाउनुहुनेछ छात्रवृत्तिको लागि। र छात्रवृत्तिलाई फर्म भरेका विद्यार्थीहरूमध्येबाट केन्द्र नै तोकेर हामीले परीक्षा केन्द्र नै तोकेर अरू जसरी एसईको बिएलईको परीक्षा हुन्छ, लोकसेवाको परीक्षाहरू हुन्छ, त्यस्तो खालको महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूमा हामी परीक्षा केन्द्र तोक्छौँ र यही 17 गते जेठ 17 गते बिहान 8 देखि 10 बजीसम्म उहाँहरूको परीक्षा हुन्छ। त्यो वस्तुगत क्वेसनहरू 100वटा प्रश्नहरू हुन्छन्, प्रति प्रश्न 1 नम्बरको 100 पूर्णाङ्कको परीक्षा हुन्छ र त्यसको लागि पनि कुन कुन क्षेत्रबाट प्रश्न सोध्ने भन्ने पनि हामी कार्यविधिमा काठमाडौँ महानगरपालिकाको वेबसाइटमा प्रष्ट रूपमा कसरी फारम भर्ने, कुन कुन विषयमा जाँच दिने, त्यसको वेटेज कति हुने, ती खालका कुराहरू पनि राखिसकेका छौँ। र अहिलेको वेटेज अनुसार चाहिँ विज्ञान र गणित, साइन्स र म्याथमा चाहिँ 33 मार्क्स छ, 33वटा क्वेसन आउँछन्। सामाजिकमा 20 नम्बर छ, त्यसै गरी नेपाली र अङ्ग्रेजीमा 10-10 गरेर हामीले 5वटा मुख्य विषय हुन्, अनिवार्य विषयहरू 10को जाँच दिनुपर्ने, त्यसैभित्रबाटै प्रश्न सोध्ने गरी हामीले त्यो खालको अङ्कबार पनि व्यवस्था मिलाएका छौँ। र त्यो परीक्षा चाहिँ हामीले 17 गते लिइसकेपछि हामी 2 दिनभित्रै मेसिनले रिड गरेर नै प्रश्नपत्रको चाहिँ एन्सरिङ गर्ने खालको एकदम मेकानिकल हाम्रो व्यवस्था छ र हाम्रो 2 दिनभित्र परीक्षा चाहिँ त्यो नतिजा प्रकाशित हुन्छ।
1 गतेबाट फर्म भर्न सुरुवात भयो, 10 गते साँझ राति 11 बजेर 59 मिनटसम्म छात्रवृत्तिका लागि यहाँहरूले फर्म भर्न सक्नुभयो विद्यार्थीहरूले र 17 गते परीक्षा दिनको लागि महानगरपालिकाले पक्कै पनि त्यो समयमा पनि जानकारी गराइहाल्छ। 17 गते परीक्षा भएपछि 2 दिनभित्र छात्रवृत्तिको लागि परीक्षा फल पुनः प्रकाशित हुन्छ।
भएपछि प्रकाशित हुन्छ।
अब छात्रवृत्तिको लागि गत वर्ष पहिलो वर्षको तुलनामा दोस्रो वर्ष बढ्यो भन्ने कुरा आइरहेको छ, तेस्रो वर्ष अझै बढ्ला अपेक्षा गरौँ। गत वर्ष महानगरपालिकाभित्र अनुमानित कतिले निःशुल्क पढ्न पाए?
यसो छ, गत साल हाम्रो झन्डै 18,000 विद्यार्थीहरूले फारम भरेका थिए। त्यसमध्ये अब न्यूनतम पास मार्क्स त 40 हो र हामीलाई प्राप्त यहाँको चाहिँ कलेजहरूको चाहिँ भर्ना सङ्ख्याको आधारमा हामीले कोटा निर्धारण गरेका हुन्छौँ। त्यो आधारले गत साल झन्डै 4700 विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति पाउने हाम्रो कोटा थियो। किनभने कुल उहाँहरूले पढाउने विद्यार्थी 10% हामीले छुट्याएको। यो पटक हामीले अझ फरक अझ बढी व्यवस्था गरेका छौँ। अहिले अनिवार्य निःशुल्क शिक्षा 2075 गरेको व्यवस्था अन्तर्गत 500सम्म विद्यार्थी हुने विद्यालयले 10%, 500देखि 800सम्म हुनेले 12%, 800भन्दा माथि हुने विद्यार्थी हुने विद्यालयले 15% छात्रवृत्ति उपलब्ध गराउने भन्ने व्यवस्था छ। र गत साल 10% मात्रै छुट्याउँदाखेरि पनि 4700ले छात्रवृत्ति पाउने चाहिँ हामीसँग कोटा थियो। तर पुग्ने भयो भनेपछि अब गत साल त्यतिमध्ये अब धेरैले राम्रा विद्यालयहरू छानेका हुन्छन्।
यसपालि त 15% पुग्ने भयो।
कतिपय सामान्य खालका मध्यम खालका विद्यालयहरूमा चाहिँ विद्यार्थीले नजाने प्रवृत्ति देखिन्छ। गत साल पनि यहाँलाई जानकारी 3700 विद्यार्थीहरूले मात्रै चाहिँ विद्यालयहरू रोजे, किनभने हामीले पटक पटक चाहिँ यसलाई छनौटको चाहिँ व्यवस्था गरेका हुन्छौँ। हाम्रो जस्तो यही 17 गतेको परीक्षा लिइसकेपछि 19 गते जब प्राप्ताङ्कहरू उहाँहरू आउँछ र प्राप्ताङ्कको आधारमा फर्म भर्दा नै उहाँहरूले विद्यालय चोइस गर्नुहुन्छ। 1 2 3 4 5 भनेर हाम्रो जति विद्यालयहरू छन् 161वटै अहिले चाहिँ उच्च यो चाहिँ 11 12 चाहिँ विद्यालय सञ्चालन भएका त्यो चाहिँ उहाँहरूले छनौट गर्नुहुन्छ। 5वटा 10वटा एउटै पनि छान्न सक्नुहुन्छ, 161वटै छान्न पाए।
कतिवटा विद्यालय छान्न पाइयो त?
अहिले हामी जति छात्रवृत्ति उपलब्ध गराउने गरी त्यो सबै हाम्रो चाहिँ वेबसाइटमा त्यो चाहिँ सिस्टममा हामीले application.kathmandu.gov.np भन्ने जुन हाम्रो चाहिँ अनलाइन चाहिँ एप्लिकेसन सफ्टवेयर छ त्यसमा सबै विद्यालयको नाम राखेको छ।
जस्तै एउटा विद्यार्थीले मैले छात्रवृत्तिको लागि फर्म भरेँ भने मैले त्यो अब सबै स्कुललाई टिक लाउनु त नमिल्ला, अथवा त्यस कारण होला नि त पहिला पहिला जस्तो,
सब त्यो प्राथमिकता छ, त्यसमा प्राथमिकता क्रम तोकिदिएको छ।
जस्तै 3टा स्कुल मात्रै भर्नु पाउने अथवा 5वटा स्कुल मात्रै भर्नु पाउने।
त्यस्तो छैन, असीमित छ, सबै नै पनि पाइन्छ। 161औँ पनि हुनसक्छ। मेरो अन्तिम स्कोर छ भने त अन्तिम चाहिँ अन्तिम छनौटको स्कुल पनि पढ्न सक्ने भयो नि। त्यसो भएको हुनाले सामान्य त 5-7वटा 10वटा भन्दा छान्दैनन्, किनभने तर उहाँहरूलाई छुट हुन्छ। र हामी के पनि गर्छौँ भने यहाँलाई जानकारी गरौँ, अब पहिलो चरणमा उहाँहरूले छनौट गरेका विद्यालय र उहाँहरूको प्राप्ताङ्क अनुसार हामी चाहिँ सूची प्रकाशित गर्छौँ। अब त्यहाँ त विभिन्न क्लस्टर छ, जस्तो अब तपाईँको 100 मान्ने हो भने हाम्रो छात्रवृत्ति त्यसमध्ये 100 कडा 35% चाहिँ यो सामुदायिक विद्यालय पढेका विद्यार्थीलाई छुट्याएको छ, होइन? त्यो
सामुदायिक विद्यालयमा पढेर एसईई पास भएका विद्यार्थीको लागि 35%।
पास गरेकालाई चाहिँ 35% छ। 10% चाहिँ निजी विद्यालयमा चाहिँ पढेर पास भएकाहरूलाई,
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कि देशैभरि
देशैभरिका संस्थागत विद्यालयबाट एसईई पास गरेकालाई 10% छ।
10%।
देशैभरिका सामुदायिक विद्यालयबाट चाहिँ पास गरेकालाई 35% छ। त्यसपछि महानगरपालिकामा स्थायी ठेगाना भएका बालबालिकाहरूको लागि चाहिँ 19% छ। गत साल 14% थियो।
अनि स्थानीयवासीहरूको लागि चाहिँ
स्थानीयवासीको लागि चाहिँ 19% छ। 1% यो चाहिँ हाम्रो फोहोर मैलाबाट प्रभावित क्षेत्रका डम्पी साइटका क्षेत्रका चाहिँ बालबालिकाहरूको लागि 1% छ, होइन? त्यसै गरी यो चाहिँ हाम्रो यो कुल 65% चाहिँ यसरी हुन आउँछ, किनभने यो 19, 10, 14 र 35 गरेर 65% भयो। बाँकी 35% छ यी बाहेक चाहिँ सामुदायिक विद्यालयमा पढेका र विभिन्न चाहिँ समावेशी मोडलमा पर्ने, जस्तो चाहिँ महिला भनेमा छात्रा भन्छौँ हामी, त्यसमा ठुलो सङ्ख्या छ। त्यो 35लाई पनि फेरि 100 मानेर त्यसमा चाहिँ छात्रा, मधेसी, पिछडिएका वर्ग, अपाङ्गता भएका व्यक्ति, द्वन्द्वमा परेका, जेनजी आन्दोलनमा परेका परिवारका सदस्यहरू, दलित, अल्पसङ्ख्यक, यिनीहरूको जुन क्लस्टर छ, जनजाति लगायतका 35 भित्र यो मानेर अनि तिनलाई पनि फेरि अर्को डिभिजन गरेर अपाङ्गता भएको व्यक्ति र जसरी लोकसेवा लगायतका अरू ठाउँमा चाहिँ समावेशी कोटाहरू हुन्छन्, 35% चाहिँ त्यसरी समावेशी कोटामा आउने भए।
त्यो 35 भित्र पनि लाई 100 मानेर फेरि अर्को थप
अघि भनेको 65 चाहिँ कि कुनबाट भए खुल्लाबाट आउने भए, ती खुल्लामा पनि अघि भने जस्तो अब चाहिँ महानगरका स्थायी बासिन्दालाई 19, डम्पी साइडको प्रभावित क्षेत्रलाई 1, 10% चाहिँ संस्थागत विद्यालय र 35% चाहिँ फेरि सामुदायिक विद्यालय, यी देशैभरिकालाई आउँछ।
खुल्लाबाट आउनुभयो।
र गत सालको अहिलेको फरकपना चाहिँ गत साल संस्थागतलाई 5% मात्रै थियो, किनभने संस्थागत विद्यालय महानगरमा हेर्ने हो भने 3.5 लाखभन्दा बढी चाहिँ संस्थागत विद्यालयमा पढ्छन्, सामुदायिकमा पढ्ने त 1 लाख छन् होइन, 80-20 छ, तर स्कोर चाहिँ यस्तो कम हो भन्ने खालका गुनासो पनि आएर संस्थागतबाट फारम भर्न चाहिँ छात्रवृत्ति पाएको प्रमाण पेस गर्नु पर्थ्यो, त्यो अहिले पर्दैन। उहाँले छात्रवृत्तिमा पढे पनि नपढे पनि खुल्ला रूपमा दुईवटा व्यवस्था गरे संस्था, एउटा 5%लाई 10% पुर्याइयो, अर्को चाहिँ छात्रवृत्तिमै पढेको हुनुपर्ने 9मा 10मा भन्नेलाई चाहिँ हटायो भने चाहिँ अलिकति सरल बनाइएको छ।
ए जसले भए पनि पायो, त्यो हटाइयो।
र महानगरका स्थानीय बासिन्दालाई चाहिँ गत सालभन्दा 14%लाई अहिले 19% पुर्याइएको छ।
अब सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या अथवा प्रतिशतको हिसाबमा 35% छुट्याइरहँदा अहिले हामी महानगरपालिकालाई मात्रै इङ्गित गरौँ, काठमाडौँ महानगरपालिका मातहतमा रहेका सामुदायिक विद्यालयहरूको एसईको परीक्षाफल चाहिँ कस्तो छ? किनकि यो पनि यहाँको जिम्मेवारी कुरा छ, जसले सबैभन्दा बढी प्रतिशत छात्रवृत्तिमा आफ्नो हिस्सा राख्नुभएको छ।
काठमाडौँ ठिक छ। अब यसो छ, यो चाहिँ अब देशैभरिको लागि चाहिँ हामीले राखेको पोर्सन हो होइन। देशभरिका सामुदायिक संस्थागत सबै खालका विद्यालयले चाहिँ यो भाग लिन पाउने कुरा हुन्। र अब स्वाभाविक हिसाबले छात्रवृत्ति जस्तो विषय सामुदायिक विद्यालयमा निम्न मध्यम वर्गका होइन अथवा चाहिँ आर्थिक रूपमा अत्यन्तै विपन्न भएका, निजीले भर्ना गर्दिन भनेका विद्यार्थी, किन राज्यले चाहिँ विद्यार्थीहरूलाई आर्थिक कारणले, सामाजिक कारणले अथवा अपाङ्गता भएको कारणले हामी पढाउँदैनौँ, भर्ना लिँदैनौँ भन्न पाइँदैन। संविधानले नै ग्यारेन्टी गरेको छ 8 कक्षासम्म त अनिवार्य र निःशुल्क शिक्षा भनेको छ। त्यसो भएको हुनाले अब हामीले काठमाडौँ महानगरपालिकाको चाहिँ हामीले चाहिँ एनालाइसिस गर्ने हो भने एसई पनि भर्खर रिजल्ट भयो र गत सालको तुलनामा हाम्रो काठमाडौँ महानगरपालिकाको एसईको नतिजा सुधारिएको छ। गत वर्ष राष्ट्रिय एभरेज चाहिँ 65% हो भने हाम्रो चाहिँ 76.8% थियो गत साल भने अहिले 76 दशमलव त्यसमा 0.65 प्रोग्रेस भएको छ, 73 चाहिँ हाम्रो भएको छ भने गत सालभन्दा झन्डै 1% सुधार भएको छ भने जिपिए 4 ल्याउनेको सङ्ख्या गत साल जम्मा 21 थियो भने यो पनि 28 पुगेको छ। 17 थियो गत साल 17 मात्र थियो, 28 पुगेको छ।
वृद्धि भएको छ।
एउटै ज्ञानोदयले 21 जना चाहिँ सामुदायिक विद्यालय हो, त्यति चाहिँ एउटै विद्यालयबाट 21 21जना जिपिए 4 प्राप्त गरेका छन् भने चाहिँ ओभरअलमा पनि हामीले नतिजा सुधारका कार्यक्रमहरू पनि गऱ्यौँ, थप कक्षाको व्यवस्थाहरू पनि गऱ्यौँ। त्यसो हुँदाखेरि चाहिँ 76 प्लस 77% भने पनि नराम्रो भने त अहिले पनि फेल भएका कतिपय अब चाहिँ स्कुलहरूमा जिपिए 4 सहितका उल्लेख्य सङ्ख्यामा 96, 97, 98% ल्याएकाहरूमा पनि 2-4 जना 5-7 जना चाहिँ एउटा विषयमा चाहिँ मलाई चाहिँ पूरकमा उहाँहरू लगभग धेरै प्रतिशत अझ माथि आउने सम्भावना छ भने चाहिँ अब महानगरपालिकाले शिक्षामा गरेको लगानी देखिहाल्नु भएको छ सारा
जस्तै यहाँले मैले यहाँलाई रोकेँ, जस्तै पूरक परीक्षा पनि अब तत्कालै भइहाल्ला, त्यसबाट रिजल्ट पनि आइहाल्ला। अब छात्रवृत्तिमा त्यो पूरक विद्यार्थीहरू छुटे भन्ने अवस्था आउँछ कि आउँदैन? एउटा चुनौती होइन, किनभने यहाँ 10 गतेबाट 17 गतेसम्म फर्म भर्ने म्याद छ, पूरक परीक्षा केही समयपछि हुन्छ, त्यसले गर्दा तिनीहरूको लागि केही व्यवस्था छैन।
त्यो चाहिँ आउँछ, त्यो चाहिँ आउँछ,
कतिले चासोको विषय गत वर्ष पनि यो कुरा चाहिँ उठेको थियो होइन, पूरक परीक्षाबाट पास हुनेले चाहिँ अब छात्रवृत्ति पाउने नपाउने, त्यहाँभित्र त्यो पूरकमा जाने पनि त कम्तीमा आर्थिक रूपले विभिन्न कारणले पनि पिछडे के होला, उसले चाहिँ अवसरबाट गुमाउनु पर्ने अवस्था आयो भन्ने गत वर्ष गुनासाका रूपमा आएका थिए।
त्यो चाहिँ अब त्यो चाहिँ एकदम
त्यसलाई कसरी समाधान गर्न सकिएला?
यो चाहिँ अब छुट्टी नै भए, किनभने अब हामीले पूरकको कुर्दाखेरि ढिलो हुन्छ, किन परीक्षा सञ्चालन फर्म भर्ने, किनभने अब भर्ना त खोलिसक्यो, अब भर्ना फुल भइसकेपछि अब जानुको कुनै औचित्य हुँदैन। कतिपयलाई आफूलाई चाहिँ मन लागेको विद्यालयमा पढ्न इच्छा होला, स्कलरसिप कुरिराख्ने कुराहरू पनि भएन। अहिले नै पनि गत सालमै विवाद हुन्थ्यो, कहीँ भर्ना गरिसकेको छ, नाम अर्कोतिर निस्क्यो, अब त्यहाँको पैसा फिर्ता पाउने, यी खालको कुराहरू हुँदैन। किनभने जसलाई छात्रवृत्ति चाहिएको छ ऊ साँच्चीकै आर्थिक सामाजिक रूपमा विपन्न हो भने त कुर्न पर्यो, छात्रवृत्ति फारम भर्ने र अन्त भर्ना गरिसक्ने र पछि फेरि अब चाहिँ त्यसको पैसा फिर्ता गर्ने भन्ने खालको कुराहरूमा भोलि
उसले भरिहाल्नु पऱ्यो। म छात्रवृत्तिमा जान्छु भने चाहिँ अन्त भर्ना गर्न भएन।
व्यवहारिक हिसाबले कसैले त्यो फिर्ता पनि दिने खालको कुराहरू गरेर देखिन्छ। तर यहाँलाई के जानकारी गराउँ भने हाम्रो अनलाइनको जुन अहिले सफ्टवेयर सिस्टम हामी बनाएको छौँ त्यसमा चाहिँ अहिले जति पास भएका विद्यार्थीको, त्यो पनि 82 सालका ती विद्यार्थीहरूको विवरण मात्रै त्यहाँ हुन्छ। 81को एसी दिएर बसेका, 80मा एसी दिएर बसेकाहरूको उहाँहरूको चाहिँ अहिलेको सिस्टमले दरखास्तै लिँदैन। भनेपछि गत साल पास भएकाहरूको पनि दरखास्त स्वीकृति हुँदैन भने यस साल पनि उत्तीर्ण नभएकाहरूले चाहिँ जहाँ उहाँहरूले सिस्टममा अनलाइनमा भर्न थाल्नुहुन्छ, पासवालाहरूको मात्रै त्यहाँ चाहिँ सिम्बल नम्बर छ हाम्रो सिस्टममा, फेलवाला अथवा पूरक जहाँ दिनेवालाहरूको चाहिँ सर्टिफिकेट त्यहाँ चाहिँ दरखास्त नै एक्सेप्ट नहुने भए हुनाले पूरक अथवा एक विषय दुई विषय अनुत्तीर्ण भएका विद्यार्थीहरू हकमा चाहिँ यो कार्यविधिले र हाम्रो सिस्टमले चाहिँ सरी नै भन्नुपर्ने हुन्छ। र त्यो चाहिँ उत्तीर्णहरूलाई मात्रै किन त्यो व्यवस्थापन गर्न सकिँदैन भने अहिले पनि हाम्रो टार्गेट चाहिँ करिब 20,000 दरखास्त पुग्ला भन्ने हाम्रो अनुमान छ। यति धेरै प्रोसेसिङ गरेर यिनीहरूलाई चाहिँ अब चाहिँ एकदमै मर्यादित र गोपनीय हिसाबले सुरक्षित ढङ्गले चाहिँ त्यो परीक्षा सञ्चालन गर्ने, पारदर्शी ढङ्गले त्यसमा त्यो कामहरू गर्ने कुराहरू चाहिँ समय पनि लाग्ने भएको हुनाले पूरकलाई कुर्दाखेरि त यो महिनाभरि त छनौट नै हुने भयो, अनि त्यो भर्ना गर्ने समय त सकिसक्छ। त्यस भएको हुनाले हामीले यसलाई चाहिँ 10 गतेसम्म 10 दिनको समय हामी दिएका छौँ। एक हप्ता हाम्रो त्यो प्रश्नपत्र तयारी, केन्द्र तयारी गर्ने लगायतको काम गर्छौँ र 17 गते हाम्रो त्यो बिहान परीक्षा भइसकेपछि 18-19 गतेभित्र हामीले 2 दिनभित्रै यसको परीक्षाको प्रतिफल प्रकाशित गर्छौँ र त्यसपछि क्रमशः पहिलो चरणमा उहाँले छानेको ठाउँमा पठाउँछौँ, त्यसपछि पनि फेरि बाँकी रहेको कोटामा दोस्रो चरणमा हामी पठाउँछौँ र तेस्रो चरणमा चाहिँ ओपन गरिदिन्छौँ हामी। फेरि अन्तिम चरण भन्छ, तेस्रो चरणमा चाहिँ अहिले कुनै स्कुल छानेको छ भने त्यसमा पनि परेन, त्यसमा पनि परेन, त्यसमा पनि परेन भनेदेखि अब बाँकी तपाईँ जसले जहाँसुकै छान्न पाउनुहुन्छ भनेर, किन उहाँहरूले त कहाँ खाली छ खाली ठाउँमा भर्न पाउने भयो नि त, बुक हुने बुक भइहाल्यो। त्यो भएर बाँकी ठाउँहरूसहित हामीले चाहिँ केही निश्चित समय दिएर उहाँहरूलाई छान्न दिन्छौँ र त्यति गर्दाखेरि चाहिँ सकेसम्म हामीलाई प्राप्त हुने सबै चाहिँ छात्रवृत्ति कोटामा सबै हाम्रा विद्यार्थीलाई पठाउन सक्यो भने हाम्रो यो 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 प्रणालीले चाहिँ यो छात्रवृत्ति चाहिँ उपलब्ध गराउने खालको यो परीक्षा प्रणाली छ, यो चाहिँ सार्थक हुन्थ्यो भन्ने हामी सजग छौँ।
भनेपछि गत वर्ष हामीले 4700 जनालाई संस्थागत विद्यालयहरूको +2मा पढाउनलाई छात्रवृत्ति प्रदान गऱ्यौँ, जसले आर्थिक रूपमा हेऱ्यो भने करोडौँ रुपियाँको एउटा लगानी महानगरपालिकाले संस्थागत विद्यालयको सहकार्यमा गर्न सफल भयो भनौँ होइन। भने यो वर्ष अनुमानित कति विद्यार्थीहरू महानगरपालिकाको त्यो छात्रवृत्तिमा समावेश हुने सम्भावना छ? किनभने विद्यालयहरू पनि बढ्ने क्रम छ होइन, कतिले त विद्यार्थीको सङ्ख्या पनि बढिरहेको अवस्था छ। यहाँले भनिसक्नुहुन्छ 500 जना मात्रै भएको विद्यार्थीलाई एउटा प्रतिशत छ, त्यसपछि थप्दै गएर 15%सम्म, हिजो 10% मात्रै समावेशी जस्तो थियो, आज 10, 12 र 15सम्म पुऱ्याउँदाखेरि कम्तीमा त्यसमा त विद्यार्थी सङ्ख्या पनि बढ्ने भने अनुमानित कति जति विद्यार्थीले छात्रवृत्ति पाउलान्?
हुँदा पनि यति अब यसो छ, अब अहिले चाहिँ देशैभरिको यो चाहिँ जनसङ्ख्याको वितरण हेर्ने हो भने घट्दो क्रम जस्तो देखिएको छ, किनभने अथवा घट्दो क्रममा बढ्दो छ होइन, माइनसै त भइसकेको छैन। त्यस भएको हुनाले अब अहिले हामीले चाहिँ के गर्छौँ भनेदेखि कुन कुन विद्यालयमा कति विद्यार्थीहरू पढाउँछन् उनीहरूको चाहिँ अब माग अथवा उहाँहरूको योजना हामीले माग गरिसकेका छौँ र उहाँहरूले हामीलाई चाहिँ ढाँट्नुभयो कि भन्ने हिसाबमा हामीले चाहिँ परीक्षा बोर्डमा कुन कुन विद्यालयबाट कतिले गत साल 11 को परीक्षा दिए भन्ने पनि विवरण ल्याएको छ। राष्ट्रिय परीक्षा बोर्डको विवरण र विद्यालयले उपलब्ध गराएको विवरण आधारमा टोटल विद्यार्थी सङ्ख्या अहिले पहिचान गरेको छ। अहिले करिब 42,000 विद्यार्थी
यसको मतलब योभन्दा अघिल्ला वर्षहरूमा विद्यालयहरूले ढाँट्ने अवस्था देखियो।
केहीले चिटिङ गरे जस्तो देखियो। किनभने अब कति भर्ना गर्ने योजना छ भन्दा मेरो चाहिँ म्यानेजमेन्टमा मेरो एउटा पढाउँछु 200 जना भर्ना गर्छु भनेपछि 200को 10% 20 जना हामीले पठाउनु पऱ्यो उहाँहरूलाई भन्दा अब भरे फिल्डमा वास्तविक रूपमा त 300 भर्ना गरिरहेको रहेछ भने त त्यहाँ त अर्को 5जनाको चाहिँ छुट भयो, त्यो नहोस् भनेर अहिले उहाँहरूले 200 भन्नुभयो, परीक्षामा कति एटेन्ड भयो त भन्ने पनि विवरण ल्याएको छौँ हामीले।
10 अर्को त 5जना छुट्यो भने त त्यहाँ पारदर्शी भयो।
11को पारदर्शी कि दुईवटा विवरण भिडाएर हामीले फाइनल निकाल्दाखेरि अहिले 42,000को चाहिँ सङ्ख्या आएको छ। यसको अर्थ के हो भनेदेखि केही केही ठाउँमा चाहिँ विद्यालय नै हटेको, यहाँबाट ट्रान्सफर भएर अन्त गएको, काहीँ चाहिँ फ्याकल्टी नै घटाएकोले इन टोटलमा चाहिँ विद्यार्थी सङ्ख्या घट्किन पोहोर 45-46 हजार भनेको 45-46 हजार सङ्ख्या भएर त्यो 10%ले 45-46 भयो। अहिले 42,000को अर्थ पोहोरको भन्दा सङ्ख्यात्मक रूपमा हामीले यकिन गऱ्यौँ। पोहोर चाहिँ इमिसको सिस्टमबाट पनि हामीले 45-46 हजार पुर्यायौँ। हामीले इमिस सिस्टममा एजुकेसन त्यो चाहिँ होइन इन्फर्मेसन सिस्टमबाट सङ्ख्या राख्यौँ, तर वास्तविक रूपमा कलेजमा सञ्चालै छैन कति। हामीले चाहिँ स्कलरसिप पठाउँदा विद्यार्थी फर्केको अवस्था पनि भयो। त्यसो नहोस्, विद्यालय चाहिँ विद्यार्थी छैन भने अथवा त्यो चाहिँ निष्क्रिय अवस्थामा छ, त्यो अवस्थाले पनि त्यो ठुलो सङ्ख्या निस्किएको रहेछ।
विद्यालय छ, विद्यार्थी छैन,
त्यो भएर हामीले अहिलेपटक चाहिँ यकिन गरेर हामीले विधि मार्फत, स्वर शिक्षकहरू मार्फत र विद्यालय मार्फत नै विवरण यकिन लिएर आएर र त्यसलाई भेरिफाई गर्नलाई चाहिँ हामीले परीक्षा बोर्डबाट पनि ल्याउँदा अहिले 42,000 प्लस चाहिँ अहिले यकिन भएको छ सङ्ख्या।
तथ्यगत आउने भयो,
यसमा चाहिँ अघि हामीले छलफल गरे जस्तै गत सालभन्दा अहिलेको सुधार चाहिँ हामीले के गर्यो भने गत साल चाहिँ शिक्षा ऐन नियमले दिएको 10% व्यवस्था मात्रै गऱ्यौँ। अहिले चाहिँ हामीले के छ भने यो अनिवार्य तथा निःशुल्क शिक्षा 2075ले गरेको व्यवस्था 500सम्म भए 10, कम्तीमा 10 भयो, त्यसपछि 500देखि 800 भए 12, 800भन्दा माथि भए 15 भनेपछि त यो 42,000 सङ्ख्यामा घट्दा पनि फेरि पनि 45-4600 पुग्ने चाहिँ देखियो।
माथि जोड्ने भयो।
किन भन्दा पोहोर चाहिँ पोहोरको भन्दा विद्यार्थी टोटल घटे पनि प्रतिशत बढेको कारणले गर्दा अहिले पनि हामी 46-4700कै सङ्ख्याको आधारमा हामीले
हिजो 10% मात्रै हुनाले विद्यार्थी सङ्ख्या झट्टै हेर्दा धेरै देखियो, तर यता विद्यार्थी सङ्ख्या कम छ, प्रतिशत बढ्दाखेरि छात्रवृत्तिभन्दा हिजोको भन्दा अझ बढ्ने अवस्था देखियो।
देखिया थियो होइन। प्रतिशत बढेको गर्दा झन् गत सालको चाहिँ बढ्ने अवस्था चाहिँ देखिएको छ।
अब यहाँले कार्यविधिहरू पनि तयार गर्नुभएको छ भन्ने आएको छ होइन, यो चाहिँ के हो यो?
अब यसो छ, गत साल चाहिँ अब 3 वर्ष अब चाहिँ बालेन शाह प्रधानमन्त्री अहिले हुनुभयो, त्यतिखेर मेयर साहब हुँदाखेरि नै नीतिगत निर्णय गरेर यसलाई यो परीक्षा सञ्चालन गरिँदै आएको हो। अब शिक्षा ऐन नियममा हेर्ने हो भनेदेखि त 4 सदस्यीय एउटा छनौट समितिले 1 देखि 12 सम्मको चाहिँ छात्रवृत्ति छनौट गर्ने भन्ने छ। सम्बन्धित चाहिँ स्कुलको प्रिन्सिपल, सम्बन्धित चाहिँ वडाको चाहिँ जनप्रतिनिधिहरू, सम्बन्धित चाहिँ विद्यालय निरीक्षक जसले त्यहाँ चाहिँ शिक्षा विभागबाट जाने निरीक्षक र एकजना अभिभावक मध्ये 4 जनाको चाहिँ छनौट समितिले विभिन्न क्लस्टरमा अघि भने जस्तो पिछडेका क्षेत्रदेखि लिएर आर्थिक विपन्नदेखि लिएर जनजाति, महिला यसरी छनौट गर्ने एउटा चाहिँ शिक्षा ऐनको व्यवस्था हो। त्यो व्यवस्था हुँदाहुँदै पनि हामीले चाहिँ के गर्यौँ महानगरपालिकाले भने नीतिगत व्यवस्था गरेर प्रतिस्पर्धाबाट मात्रै 11, 12 को चाहिँ हामीले 1 देखि 10 सम्म त अहिलेको व्यवस्था पनि त्यही नै छ। अहिले पनि 1 देखि 10 सम्म हामीले के परिपत्र गरेका छौँ भने 10% मात्र होइन, यही निःशुल्क शिक्षा ऐन अन्तर्गतकै 8, 10, 12 र 15% सम्म उपलब्ध गराउने गरी अस्ति यो महिनाभरि नै छात्रवृत्ति उपलब्ध गराउनलाई छनौट समिति गठन गर्ने, छात्रवृत्ति उपलब्ध गराउने भनेर हामीले सम्पूर्ण विद्यालयहरूलाई परिपत्र गरिसकेका छौँ। जेठ महिनाभित्र 110 को पनि सम्बन्धित विद्यालयमा छात्रवृत्ति समितिले यो काम गर्छ।
भनेपछि अहिले छात्रवृत्ति दिइरहँदाखेरि कतिपय यहाँले अहिले सुरुवातमा पनि भन्नुभयो र काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा पनि कतिपय उजुरी आएका अवस्था थिए, विद्यार्थीहरू हामीले भनेको ठाउँमा भर्ना गर्न पाइएन अथवा चाहिँ त्यहाँ सिट सकिसकेको छ भन्यो, तर पछि फेरि अर्को मान्छेलाई चाहिँ भर्ना गरेको अवस्था जति दिनुपर्ने थियो महानगरपालिकाले तोके अनुसारको भएन भन्ने गुनासो पनि आइरहेको थियो। अनि संस्थागत विद्यालयहरूले एउटा आरोप पनि के लागेका थिए भने ऐनमा भए पनि महानगरपालिकाले गत वर्षको कुराकानी गरेँ, 2 वर्षको अवस्थाले हेऱ्यो भने जबरजस्त हामीलाई थोपर्ने काम गरियो, जिम्मेवारी त हाम्रो पनि थियो नि त, सरकारले ऐन बनाइदिएको छ, त्यो सरकारले बनाइदिएको ऐन त त्यसको साझेदार हिस्सेदार त हामी पनि हौँ, हामीहरू चाहिँ कुरा सुनवाई भएन भन्ने उहाँहरूको गुनासो पनि थियो। यो वर्ष त्यो गुनासो आउँछ कि आउँदैन?
यो वर्ष
मैले यो संस्थागत विद्यालयहरू जो सञ्चालक हुनुहुन्छ उहाँको गुनासोलाई सम्बोधन गर्न चाहेँ।
अब यसो छ, अहिलेपल्ट चाहिँ हामीले अलिकति पारदर्शी ढङ्गले यो काठमाडौँ महानगरपालिका छात्रवृत्ति वितरण कार्यविधि 2083 भन्ने चाहिँ हामीले चाहिँ तर्जुमा गऱ्यौँ र यो चाहिँ नगर शिक्षा समितिमै लग्यौँ हामीले। नगर शिक्षा समितिबाट नै पारित गऱ्यौँ। त्यहाँ नगर शिक्षा समितिमा त प्याप्सन, एनप्याप्सन, यो चाहिँ गुठी विद्यालयका सङ्गठन, अभिभावकका चाहिँ प्रतिनिधि, जनप्रतिनिधि, मेयर साहबकै अध्यक्षताको त्यो चाहिँ नगर शिक्षा समितिमा हेड टिचरहरू होइन विद्यालयका र यो समावेश हिसाबले त्यहाँ अभिभावकको पनि प्रतिनिधित्व छ नगर शिक्षा समितिमा, त्यहाँ चाहिँ निजी विद्यालयको पनि प्रतिनिधि छ, निजी अन्तर्गतको पनि यो चाहिँ धार्मिक र यो चाहिँ गुठीको विद्यालयको पनि प्रतिनिधि छ, त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ, मेयर साहब आफै प्रमुख प्रशासनिक अधिकृत भनेपछि शिक्षा स्वास्थ्य समिति भन्ने हाम्रो चाहिँ कार्यपालिका स्तर समितिका पदाधिकारी पनि हुनुहुन्छ। भनेपछि अहिले चाहिँ समग्र एउटा समावेशी ढङ्गले त्यो नगर शिक्षा समितिबाट यो कार्यविधिलाई पास गरेर
महानगरको मात्रै भएन, सरोकारवाला निकायका प्रतिनिधि पनि रहने गरी कार्यविधिले
प्रतिनिधिको सहित कार्यविधि उहाँहरूको समेत रोहबरमा यो पारित गरेर कार्यपालिकाबाटै आजै बसेको कार्यपालिकाबाट यसलाई हामीले पारित पनि गरेका छौँ र यो चाहिँ समावेशी हिसाबले स्टेक होल्डरको समेत उपस्थितिमा यो खालको कार्यविधि र यसलाई नीतिगत संस्थागत र कानुनी व्यवस्था चाहिँ यो पहिलोचोटि हो।
गुनासो नआओस् भन्नका लागि।
अगाडि चाहिँ यो नीतिगत व्यवस्था मात्रै थियो, प्रमुख स्तरीय निर्णयबाट हामीले काम गरेका थियौँ भने अहिले चाहिँ कार्यपालिकाबाट कानुनै बनाएर अघि यहाँले भन्यो शिक्षा ऐन नियममा भएको व्यवस्थालाई अझ यसलाई थप व्यवस्थित गरे हो नि। थप व्यवस्थित गर्ने क्रममा कानुनै बनाएर गर्दाखेरि भोलि कहीँबाट नि इस्यु उठ्दैन, किनभने यो सोसियली यदि एक्सेप्टेड छ कि कानुन रूपमा सामान्य त्यही कार्यविधिगत त्रुटि भए पनि सब्सट्यान्सिभ हिसाबले सोसियली नै एक्सेप्टेड भएको हुनाले यसलाई चाहिँ के छ भने यो हामीले कानुन रूपमा चाहिँ अन्तिम रूप दिएका छौँ।
फेरि शिक्षा र स्वास्थ्यले हेर्ने दृष्टिकोण पनि आम नागरिकको फरक छ। अरू विधा अथवा विकासका होस् अथवा पूर्वाधारका कुरालाई हेर्ने दृष्टिकोण र शिक्षा र स्वास्थ्यमा महानगरपालिकाले गरेको लगानी भनौँ यो किसिमले त्यो फेरि हेर्ने दृष्टिकोण सकारात्मक छ।
फरक पनि छ। र तपाईँले अहिले कार्यविधिमा भएका कतिपय अघि तपाईँ चर्चा गर्न खोज्नुभयो नि, कतिपय अस्पष्टताहरू छात्रवृत्ति भन्नाले कसलाई बुझाउँछ, कुन कुन पैसा लिन पाउने, कुन कुन लिन, त्यो पनि अलिअलि अन्यलता आएको थियो, यहाँले अलिकति कोट्याउन खोज्नु भएको थियो। त्यसमा अहिले प्रश्न के राखिदिएका छौँ भने छात्रवृत्ति भन्नाले त्यो परिभाषा खण्डमा कुनै पनि प्रकारका शुल्क बुझाउनु नपर्ने,
छात्रवृत्ति भनेपछि उसले जिरो कस्टमा
कुनै जिरो कस्टमा उसले पढ्न पाउनुपर्छ मात्रै उसले के भने सरकारलाई अथवा प्रदेशलाई अथवा सङ्घीय सरकारलाई बुझाउन पर्ने कर, दस्तुर, शुल्क बाहेक, जस्तो परीक्षा शुल्क लिन्छ सरकारले, त्यो त निःशुल्क गर भन्न पाइँदैन, सरकारले त्यो पनि निःशुल्क गर्यो भने त्यो पनि तिर्नु पर्दैन।
अथवा फारम शुल्क भनौँ,
लगायत त्यहाँ बस्ने त्यहाँको चाहिँ तपाईँको चाहिँ भर्ना आदि युटिलिटिज के कसो भनेर, जस्तो अब उहाँहरूले चाहिँ खाना खानुहुन्छ, विद्यालयको चाहिँ गाडी चढ्नुहुन्छ, त्यो चाहिँ पर्यो, तर ल्याबको इभन ल्याबको नाममा पनि पैसा लिइराखेको भन्ने गुनासो आइरहेको छ नि, कुनै पनि शीर्षकमा लिन पाइँदैन।
सवारी साधन चढ्नु होला, त्यो छात्रवृत्ति भन्ने कुरो भयो नि।
त्यहाँ उपलब्ध गराउने थप सुविधाहरू, खाना, होस्टेल अथवा बसको सुविधा लिँदा त त्यो उहाँहरूको तोकेको निर्धारित शुल्क तिर्नु पर्यो। त्यो बाहेक अरू खालको डे स्कलरमा लाग्ने शुल्क चाहिँ सरकारी दस्तुर बाहेक, शुल्क दस्तुर बाहेक कुनै पनि लिन नपाउने भनेर अलिकति छात्रवृत्तिको परिभाषालाई पनि क्लियर गर्दैछ हामीले।
गत वर्ष लियो भन्ने कुरा आएको थियो, महानगरपालिकाले फेरि छानबिन पनि गरेको हामीसँग अनुभव छ। यदि यो वर्ष यहाँहरूले पास गर्नुभएको छात्रवृत्ति कार्यविधिलाई कोड गरेर कथम कदाचित कसैले सरकारलाई बुझाउनु पर्ने बाहेकका अतिरिक्त शुल्क लियो भने के कारवाही हुन्छ अथवा यहाँले के गर्नुहुन्छ?
यसो त्यो त अब लिनै पाउँदैनन्। लिने व्यवस्था भयो भने हामी त्यसलाई फिर्ता गराउँछौँ। त्यस्तो गल्ती दोहोरिराख्यो भने उहाँहरूलाई हामीले कारवाही गर्नुपर्ने हुन्छ, जरिवाना गर्नुपर्ने हुन्छ, अब कानुन बमोजिमको चाहिँ कारवाही गर्नुपर्ने हुन्छ।
अटेरी पनि गर्छन् नि त फेरि संस्थागत विद्यालयहरू।
त्यस्तो नपरोस्, किनभने अहिले मैले देखिरहेको छु, म नि 100 दिन प्लस भयो अहिले शिक्षा विभागमा आएको, र अहिले कानुनको पालनामा चाहिँ पूर्ण प्रतिबद्धता नागरिकहरू देखिन्छ। विगतमा त्यस्तो देखिँदैन थियो, किनभने अहिले यो चाहिँ शुल्क बढी लिए, यस्तो यसो गरे उसो गरे भने विगतमा जति गुनासोहरू आउँथ्यो अहिले पनि नआएका होइनन्, तर एकदम थोरै मात्रामा आएका छन्। पटक्कै पछि भर्ना फी लिएको भन्ने गुनासालाई पनि हामीले तुरुन्तै फोन गर्ने बित्तिकै उहाँहरू चाहिँ फीमा एडजस्ट गरेको अथवा फिर्ता गरेको त्यो खालको अवस्थाहरू पनि छ भन्दा अहिले कानुनी पालनाको ट्रेन्ड चाहिँ मलाई लाग्छ अत्यन्तै खुसीको कुरा हो। नागरिकले त्यो चाहिँ एकदम एक्सेप्ट गरेर राज्यप्रतिको स्वीकारोक्ति पनि हो त्यो देखिन्छ। र कथम कदाचित काहीँ कतै छस्केलाबाट होइन अब त्यो खालको चाहिँ लिने प्रयत्न भयो अथवा उहाँहरूको बुझाइ कम भयो अथवा विगतमा यतिसम्म त लिएकै थियौँ, अतिरिक्त क्लास भनेर के भनेर के भनेर भन्ने खालको कुराहरूमा चाहिँ हामीले छात्रवृत्ति कार्यविधि अथवा कानुनमा राजपत्रमै आउँछ, स्थानीय राजपत्रमा, त्योभन्दा दायाँ बायाँ भएको अवस्थामा उहाँहरूलाई हामीले त्यो नगर्नलाई निर्देशन दिन्छौँ। त्यस्तो गल्तीहरू पटक पटक भयो भने हामीले चाहिँ कानुन बमोजिम कारवाही पनि गर्नुपर्ने हुन्छ।
अन्तमा, किनभने काठमाडौँ महानगरपालिकाले विगत 3 वर्षदेखि सयौँ हजारौँ विद्यार्थीहरूलाई निःशुल्क +2 पढ्न पाउने एउटा व्यवस्था गरेको छ। त्यो +2लाई मात्रै नै 1 कक्षादेखि 12 कक्षासम्मका लागि नै छात्रवृत्ति महानगरपालिकाको शैक्षिक नीति भनौँ अथवा कार्यविधि यो मिलाएर गरेको होला। यद्यपि अभिभावक र विद्यार्थी स्वयं जो 11 कक्षा पढ्न जाँदै हुनुहुन्छ, यसै परीक्षाफल प्रकाशित भइसकेपछि उत्तीर्ण भएर आफूले पढ्ने विषयमा रोज्नको लागि कलेज पनि छान्दै रहनु भएको होला। यद्यपि अभिभावक र विद्यार्थीलाई के भन्नुहुन्छ?
अब यो काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको यो अवसर मलाई लाग्छ देशैभरिका स्थानीय पालिकाहरूमा यो खालको व्यवस्था छैन र अहिले केहीले काठमाडौँ महानगरपालिकाको अभ्यास चाहिँ फलो गर्न प्रयासमा हुनुहुन्छ। सबै अभिभावक र विद्यार्थीहरूलाई यो महानगरपालिकाले उपलब्ध गराएको यो चाहिँ छात्रवृत्तिको अवसर पूर्ण रूपमा प्रयोग गर्नको लागि र यो परीक्षामा आधारित छात्रवृत्ति भएको हुनाले जिपिएमा मेरो यति थियो, मेरो चाहिँ नाम निस्केन भन्ने गुनासो मैले गत साल पनि सुनेको थिएँ। जिपिएको कुनै आधार, भोलि काहीँ कुनै विद्यालयमा नाम जुध्यो, दुईजनाको बराबर अङ्क आएर कसलाई पठाउने भन्ने अवस्थामा चाहिँ जिपिए पनि हेरिन्छ, नत्र जिपिए हेरिँदैन। परीक्षामा मात्रै केन्द्रित भएको छात्रवृत्ति भएको हुनाले 5वटा अनिवार्य विषयमा आधारित प्रश्नहरू आउनेछन्।
महानगरपालिकाले 17 गते लिने परीक्षामा यहाँहरूले अत्यधिक नम्बर ल्याउनु पर्यो।
एकदम त्यसको लागि चाहिँ राम्रोसँग तयारी गर्न अभिभावक र विद्यार्थीहरूलाई चाहिँ हामी चाहिँ काठमाडौँ महानगरपालिका तर्फबाट अनुरोध गर्दछौँ। र यसमा छनौट विधि लगायत प्रश्नपत्रको चाहिँ निकाल्ने तरिका, यसको गोपनीयता र यसको चाहिँ यो परीक्षण र छात्रवृत्तिमा पठाउने चाहिँ जुन चाहिँ एउटा मापदण्ड छ, यो मापन विधि छ, यसमा पूर्ण पारदर्शी रहेको, पूर्ण चाहिँ एउटा कानुनी आधारमा रहेको र कुनै कसैको पनि त्यसमा चाहिँ कुनै मोलाहिजा अथवा तजबिज अधिकार नभएको कुराहरू पनि म सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई चाहिँ म यसै हाम्रै टेलिभिजन मार्फत जानकारी गर्न चाहन्छु।
हस्, समय दिनुभयो। छात्रवृत्तिसँग सम्बन्धित अभिभावकहरूलाई कति जिज्ञासा थियो, विद्यार्थीहरूलाई अझै पनि छ, त्यो पुरा गर्ने हामीले प्रयत्न गऱ्यौँ। समय दिनुभएकोमा यहाँ धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 का लागि जुन छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ, यसलाई पारदर्शी बनाउनका लागि र बनाइ पनि रहेको छ। अझ यहाँहरूको सहभागिता बढोस्, विद्यार्थीहरू बढीभन्दा बढी छात्रवृत्तिमा जानको लागि निवेदन दिनुहोस्। यहाँहरू महानगरपालिकाले दिएको यो अवसरमा समावेश भएर निःशुल्क पढ्नका लागि छात्रवृत्तिमा पहल गर्नुहोस्। अभिभावकले पनि आफ्ना बालबालिकालाई सोही अनुरूप महानगरपालिकाले दिएको यो सुवर्ण मौका र अवसर पनि हो, यो अवसरलाई खेर नफाल्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा माग्छौँ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।